फेरि पनि म यहाँहरूलाई जय मसीह भन्न चाहन्छु र यहाँलाई फेरि पनि यस वचन सुन्नुको लागि म स्वागत गर्न चाहन्छु र म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। म यस समय यहाँहरूको बिचमा परमेश्वरको वचन लिएर यहाँहरूलाई उत्साह, प्रेरणा र केही कुरा जुन मैले आशिष पाएको छु र परमेश्वरले जुन कुरा आशिष दिनु चाहनुहुन्छ, बोल्नु चाहनुहुन्छ र भन्न चाहनुहुन्छ र म माध्यमबाट र म त्यसको लागि यो समय दिनुभएको लागि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु यो समय यो भिडियो हेरिदिनु भएको लागि। यहाँले प्रश्न गर्नुहुँदै होला, किन परमेश्वरले मेरो प्रार्थना सुन्नुभएको छैन? किन मेरो समस्यामा परमेश्वर हुनुहुन्न? किन मेरो बिरामी परमेश्वरले निको पार्नुहुन्न? किन मैले परमेश्वरलाई देख्न सक्दिनँ? किन मैले परमेश्वरले अनुभव गर्न सक्दिनँ? किन मेरो परिस्थितिमा परमेश्वरले जवाब दिनुहुन्न? किन म चाहिँ जीवनमा यस्तो छु? किन चाहिँ मैले आज मेरो जीवनमा परमेश्वरको अनुभव गर्न सकिरहेको छुइनँ भने यस्तो विभिन्न प्रश्नहरूद्वारा आजको दिनमा यो समय तपाईँहरू जानुहुँदै होला। र आज साँच्ची नै कतिजना त खुसी छ, ठिकै छ भनेर पनि हुनुहुन्छ होला र कतिजनाले आज साँच्ची नै यो प्रश्नहरू गर्नुभएको छ, परमेश्वर, वेयर is God? परमेश्वर कहाँ हुनुहुन्छ र परमेश्वरले किन जवाब दिनुहुन्न भनेर, परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ कि हुन्न भनेर सुनिरहनु भएको छ कि छैन भनेर आज यो समय यो प्रश्नहरूद्वारा जाँदै हुनुहुन्छ होला। यो स्वाभाविक कुरा हो मान्छेको जीवनमा, किनभने we are in physical world. हामी शारीरिक संसारमा, भौतिक संसारमा छौँ र आत्मिक कुरा हामीले देख्न सक्दैनौँ। त्यही कारणले गर्दाखेरि हामी एउटा म्याटर, हामीले त्यो एउटा भौतिक दृष्टिले नदेखेको कारणले गर्दाखेरि कतिचोटि स्वाभाविक कुरा आउँदछ हाम्रो जीवनमा यो प्रश्नहरू आउने कुरा। तर यो प्रश्नहरूले हामीलाई कहाँतिर लगिरहेको छन्? यो प्रश्नहरूले हामीलाई कुन दिशातिर लगिरहेको छन्? यो प्रश्नले साँच्चै नै हामीलाई कहाँनिर चाहिँ हामीलाई खडा गरिरहेको छन्, कहाँनिर चाहिँ उभ्याइरहेको छन् भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो। आज हामीले प्रश्नहरू गरिरहेको छौँ, परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ, किन परमेश्वर मेरो जीवनमा हुनुहुन्न भनेर यो प्रश्नहरू गरिरहेको छ होला। तर आज तपाईँ नै हामीलाई पनि कहिले हामीले प्रश्न गरेको छ कि छैन, मैले परमेश्वर मेरो जीवनमा कहाँ हुनुहुन्छ, किन हुनुहुन्छ, किन हुनुहुन्न भनेर मैले प्रश्न गर्दा गर्दा मैले आफूलाई प्रश्न गरिरहेको छु कि छैन, where I am, where my questions are leading to me. मेरो प्रश्नले परमेश्वरको कुराहरू प्रश्न गर्दा गर्दा मेरो जीवनलाई कतातिर लगिरहेको छ, मलाई कतातिर उभ्याइरहेको छ भन्ने कुरा पनि आज सोच्नु हुँदैछ कि छैन भन्ने कुरा पनि आज यहाँनिर छ। यदि यो प्रश्नहरूसँग जाँदै हुनुहुन्छ भने आज परमेश्वरको वचन यहाँहरूको बिचमा छ। परमेश्वरले यहाँहरूलाई के भन्न चाहनुहुन्छ, परमेश्वरले यहाँहरूसँग के बताउन चाहनुहुन्छ र परमेश्वरले यहाँहरूलाई के बताइसक्नु भएको छ भन्ने कुरा चाहिँ म आज यहाँहरूको बिचमा लिएर आएको छु। भजन सङ्ग्रह 77 को 8 दिनको लिएर 14सम्म हामी पाउँदछौँ र भजन सङ्ग्रह 8 को 8 दिनको लिएर 14सम्म हेर्दछौँ भने यहाँनिर हामी दुई भागमा हामी पाउँदछौँ। एक भागमा चाहिँ के छ भने 8 दिन 9सम्म यहाँनिर प्रश्न गरेको छन्। यहाँनिर हामी पाउँदछौँ, म पढेर सुनाउनेछु यहाँहरूलाई, के उहाँको अचुक कृपा सदाको लागि मेटिएको छ? के उहाँका प्रतिज्ञाहरू सदाको निम्ति समाप्त भएको छन्? के परमेश्वरले दया गर्नु बिर्सिनु भएको छ? के रिसाएर उहाँले आफ्नो कृपा दृष्टि बन्द गर्नुभएको छ भन्ने कुरा यहाँनिर प्रश्न गर्नुभएको छ। भजन सङ्ग्रह यहाँनिर पनि परमेश्वरको वचनमा यहाँनिर के परमेश्वरको कृपा सदाको लागि मेटेको छ? के परमेश्वरको प्रतिज्ञाहरू सदाको लागि समाप्त भएको छ? के परमेश्वरले अब उहाँले जुन प्रतिज्ञा गर्नुभएको छ के उहाँले रोक्नुभयो? अब उहाँले त्यो काम गर्नुहुन्न? अब परमेश्वरले जुन कृपा गर्नुहुन्थ्यो, परमेश्वरले पहिला कृपा गरिरहनु भएको थियो, बाइबलमा पनि पाउँदछौँ कि हाम्रो जीवनमा पनि परमेश्वरले गर्नुभएको थियो कि आजको दिनमा यो समय घडी आउँदाखेरि चाहिँ के परमेश्वरले आफ्नो कृपा पनि बन्द गर्नुभएको छ? आजको दिनमा आउँदाखेरि के परमेश्वरले आफ्नो प्रतिज्ञा पनि पुरा समाप्त गर्नुभएको छ? अब परमेश्वर बोल्नुहुन्न, अब परमेश्वरले जवाब दिनुहुन्न, अब परमेश्वरले काम गर्नुहुन्न, के उहाँ रिसाएर बस्नुभएको छ? यहाँनिर भजन सङ्ग्रहले पनि यही कुरा पाउँदछौँ कि रिसाएर उहाँले आफ्नो कृपा दृष्टि बन्द गर्नुभएको छ। परमेश्वर रिसाउनु भएर साँच्चै नै कृपा दृष्टि बन्द गर्नुभएको छ।
हामी यो संसारमा आज जुन प्रकारले हामी संसार गइरहेको छौँ, जुन हामीले मात्र होइन, एउटा विश्वासीले मात्र होइन, सायद यहाँहरूले जुन सुन्नुहुँदैछ यहाँहरूले मात्र होइन, आज संसारको हरेक मानिसहरूले, धनी गरिब हरेक मानिसहरूले आज यो परिस्थितिहरूद्वारा गइरहेको छन्। आज यो समय मानिसहरूको जीवनमा प्रश्नहरू छन्, जसले परमेश्वरमा विश्वास गरिरहेको छन् र उहाँहरूमा पनि एउटा त्यही प्रश्नहरू छन् र विश्वास नगर्नेमा पनि आफ्नो जीवनको, आफ्नो परिस्थितिको प्रश्नद्वारा मानिसहरू आज हिँडिरहेका छन्। भजन सङ्ग्रहमा पनि त्यही कुरा पाउँदछन्, प्रश्न कुरा पाउँदछन् कि परमेश्वर साँच्चै नै उहाँले प्रतिज्ञा समाप्त गर्नुभएको हो, बन्द गर्नुभएको हो? कि परमेश्वरले साँच्चै नै उहाँको कृपा अब बन्द गर्नुभएको हो? उहाँ मसँग बोल्नुहुन्न, अब मेरो जीवनमा काम गर्नुहुन्न परमेश्वरले, अब परमेश्वरले मेरो प्रार्थनाहरू सुन्नुहुन्न, किन चाहिँ मैले चाहिँ मेरो प्रार्थनाहरू आज किन नसुने, साँच्चै नै यो परमेश्वरले बन्द गर्नुभएर नै हो भन्ने कुरा आज तपाईँ नै मेरो जीवनमा पनि यही प्रश्नहरू भएको हुनसक्छ, जसरी भजन सङ्ग्रह भएको छ। म पनि त्यही प्रश्न थियो। आजभन्दा लगभग झन्डै 18-19 वर्ष अगाडि जब मैले मेरो गवाई पनि बाँडेको छु, जब म 2-3 वर्षसम्म मेरो जीवनमा एउटा समस्या थियो, मेरो रोग थियो, मलाई गाह्रो परिस्थिति थियो, म एकदमै आफूलाई रोगी फिल गरिरहेको थिएँ, म रोग लिएर हिँडिरहेको थिएँ। त्यति बेला मैले रात दिन परमेश्वरमा प्रार्थना गर्थेँ, हे प्रभु तपाईँले मलाई मेरो रोग निको पारिदिनुहोस्, हे प्रभु तपाईँले मलाई चङ्गाइदिनुहोस्, मलाई निको पार्नुहोस् भनेर म प्रतिदिन 2 दिन 3 घन्टासम्म मैले प्रार्थना गरिरहन्थेँ। त्यति बेला कहाँ कहाँ मेरो जीवनमा त्यत्रो धेरै प्रार्थना गर्दा पनि कता कता मेरो जीवनमा मलाई एउटा शङ्काहरू पनि आउने गर्दथे, कता कता मेरो जीवनमा प्रश्नहरू पनि आउँदै, किन साँच्चै नै परमेश्वरले मलाई निको पार्नुहुन्न कि, परमेश्वरले मलाई बन्द गर्नुभएको कि, परमेश्वरले साँच्चै नै हुनुहुन्छ कि हुनुहुन्न कि, परमेश्वरले साँच्चै नै किन चाहिँ परमेश्वर, किन चाहिँ उहाँको शक्ति कम भएको कि, या परमेश्वरले इच्छा नगर्नुभएको कि भनेर यो प्रश्नहरू पनि मेरो जीवनमा पनि यस्तै प्रश्नहरू मेरो जीवनमा आएका थिए आजभन्दा 18-20 वर्ष अगाडि। यो स्वाभाविक हो, हाम्रो मानिसको जीवनमा यो प्रश्नहरू आउने गर्दछ। तर के यो प्रश्नमै हामी चिरहने, यो प्रश्नमै हामी खडा गरिरहने, कि यो प्रश्नमै खडा भएर हाम्रो जीवनलाई अलग दिशातिर त लगिरहेको छैन या त लाने हो भनेर यसै कारण गर्दाखेरि हामीमा पनि यही परिस्थिति, यही प्रश्नहरू भएको कारण गर्दाखेरि म तपाईँहरूको बिचमा आफ्नो वर्तमान परिस्थितिमा परमेश्वरले विगतमा गर्नुभएको महान कामलाई सम्झिनु भनेर आज म यहाँहरूलाई उत्साह दिन चाहन्छु। आफ्नो वर्तमान परिस्थिति जुन गइरहेको छौँ, आफ्नो वर्तमान परिस्थितिमा परमेश्वरले विगतमा गर्नुभएको महान कामलाई सम्झिनु। जब हामी जुनै परिस्थितितिर गइरहेको छौँ, हाम्रो परिस्थिति अब कस्तो खालके छ, यो प्रश्नहरू, यो कुराहरू, विभिन्न कुराहरू हामीलाई खडा गरेको छ, जहाँनिर खडा गरेको छ नि त्यो ठाउँमा हामीले परमेश्वरले विगतमा गर्नुभएको महान कामलाई सम्झिनु हो। जब यो प्रश्नहरू भइरहेको थिए, यहाँनिर फेरि पनि नेक्स्ट लेभलमा अब भजन सङ्ग्रहले यहाँ प्रश्नहरू गरिरहेको छन्, किन के परमेश्वरले आफ्नो प्रतिज्ञाहरू सदाको लागि समाप्त गर्नुभएको, कि उहाँले कृपा बन्द गर्नुभएको भनेर जब यो प्रश्नहरू गर्दछ, अब यो प्रश्नदेखि उनी नेक्स्ट लेभलमा जाँदछ, अर्को लेभलमा जाँदछ। त्यति बेला भजन सङ्ग्रहले यहाँनिर के भन्नुभएको छ भनेर हेर्नुहोस्। अनि मैले सोचेँ, यस कुरामा म अपिल गर्छु, सर्वोच्चको दाहिने बाहुलीका वर्षहरू परमप्रभुको कार्यको म स्मरण गर्छु, निश्चय नै तादिका तपाईँका आश्चर्य कर्महरू म सम्झिन्छु। म तपाईँका सबै कामहरूमाथि मनन गर्नेछु र तपाईँका सबै शक्तिशाली कार्यहरूमाथि चिन्तित गर्नेछु। हे परमेश्वर, तपाईँका मार्ग पवित्र छन्। हालेलुया। र तपाईँका सबै शक्तिशाली यहाँनिर हे परमेश्वर तपाईँका मार्ग पवित्र छन्, हाम्रा परमेश्वर चाहिँ महादेव अरू को छ र? हेर्नुहोस् त, र यहाँनिर प्रश्नै प्रश्न गर्दछ। यदि यो भजन सङ्ग्रह प्रश्न प्रश्नमा गएको भए उनको जीवनमा कुनै एउटा हल हुने थिएन, तर यहाँनिर भजन सङ्ग्रहले प्रश्न मात्र गरेको छन्, एउटा यहाँनिर अर्को के अरे एन्सर पनि हामी पाएको छौँ। अर्को नेक्स्ट लेभलमा पनि गएछन्। त्यो नेक्स्ट लेभलमा के हुँदछ, मैले जब यो प्रश्नहरू मेरो जीवनमा भएको थियो कि परमेश्वर सबै प्रतिज्ञाहरू उहाँले समाप्त गर्नुभएको छ, उहाँले कृपा बन्द गर्नुभएको छ भनेर जब मैले सोचेँ कि परमेश्वर त उहाँ रिसाउनु भएको छ, अब परमेश्वर काम गर्नुहुन्न, अब परमेश्वर चुप बस्नुहुन्छ, अब परमेश्वर मौन बस्नुहुन्छ। यहाँनिर डिजमले भने चाहिँ परमेश्वरले सबै कुरा सृष्टि गर्नुभयो, हामीलाई बचाउने, उद्धार गर्ने, मुक्ति दिने काम गर्नुभयो, सबै परमेश्वरले काम गर्नुभयो। अब त डिजमले भने जस्तै परमेश्वर टाढो गएर उहाँले हेरिरहनु भएको छ भन्ने कुराहरू जस्तै हुनुभएको छ भनेर यहाँनिर भजन सङ्ग्रहले यहाँनिर त्यही प्रश्नमा मात्र अडेको छैन। र भजन सङ्ग्रह अब नेक्स्ट लेभलमा छ। जब मैले यो विचार गरेँ परमेश्वर, मैले जब यो विचार गरेँ त्यति बेला चाहिँ मैले के सोधेँ, म पछाडि मरेँ, पछाडितिर गएँ। प्रिय हो, जब हामी यहाँनिर मैले हिजोको दिनमा एकजनालाई मैले यसो भनेको थिएँ, यदि हामी हजारौँ माइल अगाडि बढ्नु छ भने कतिचोटि हामी 4-5 माइल ब्याक पनि हामी जानुपर्छ। भन्नुको अर्थ चाहिँ हामीले अगाडि बढ्नुको लागि हाम्रो विगतलाई पनि हामीले कतिचोटि हेर्नुपर्छ, कतिचोटि सम्झिनुपर्छ हामीलाई उत्साह मिल्नुको लागि। र परमेश्वरको जब तपाईँ हाम्रो परिस्थितिद्वारा परिस्थिति गरेको छौँ, हामीले के कुरा देखिरहेको छैनौँ, हामीले अन्धकार देखिरहेको छ भने त्यति बेला हामीलाई हौसला दिने, हामीलाई उत्साह दिने, हामीलाई बलियो बनाउने कुरा एउटै मात्र हुँदछ, परमेश्वरले गर्नुभएको विगतको कामहरू। परमेश्वरले जुन विगतमा शक्तिशाली परमेश्वरले काम गर्नुभएको थियो, आश्चर्यको कामहरू गर्नुभएको थियो, उद्वेगको कामहरू गर्नुभएको थियो, त्यो कुराहरू जब हामीले सम्झिन्छौँ भने ती कुराले हामीलाई जान्दछ, yes, if God has done great things in before, यदि परमेश्वरले विगतमा महान काम गर्नुभएको छ भने आजको दिनमा पनि परमेश्वरले त्यो काम गर्न सक्नुहुन्छ। हालेलुया। यसै कारण गर्दाखेरि प्रकाशको पुस्तक 1:4 भन्दछ, परमेश्वर प्रभु येशू जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ र जो हुनु आउनुहुनेछ। प्रभु येशू ख्रीष्ट परमेश्वर चाहिँ पहिला विगतमा past also God was there, present also God is there and future also God will be there. परमेश्वर पहिला विगतमा नि हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ र भविष्यमा पनि हुनुहुन्छ। उहाँको इन्डिङ पोइन्ट छैन। र परमेश्वरले विगतमा मात्र उहाँले काम गर्नु भएन, आजको दिनमा पनि परमेश्वरले त्यो काम गर्न सक्नुहुन्छ, भविष्यमा पनि परमेश्वरले त्यो काम गर्न सक्नुहुन्छ। He could do be not only before, उहाँले विगतमा मात्र परमेश्वरले गर्न सक्नुभयो र आजको दिनमा उहाँले गर्न सक्नु हुँदैन भन्ने कुरा होइन। विगतमा उहाँले जसरी परमेश्वरले उहाँले त्यो काम गर्न सक्नुभयो, आज पनि त्यही प्रकारले उहाँले गर्न सक्नुहुन्छ र भोलिको दिनमा पनि त्यही प्रकारले गर्न सक्नुहुन्छ। यसै कारण गर्दाखेरि अगस्टिनले यसरी भन्नुभएको छ, हामी कतिचोटि विगतको परमेश्वरले गर्नुभएको कृपालाई हेरेर पनि अहिले हामीले उत्साह पाउन सक्छौँ र वर्तमानलाई हामी शक्तिशाली हुनु पनि, उत्साहित हुनु पनि हामी वर्तमानलाई मा परमेश्वरमा को प्रेमलाई सम्झेर हामी जिउन सक्दछौँ। यदि हामी भविष्यको कुरा गर्नु भने परमेश्वरले नै भविष्यमा पनि जसरी विगतमा उहाँले कृपा गर्नुभयो, जसरी परमेश्वरले अहिले आफ्नो प्रेम प्रकट गरिराख्नु भएको छ र भविष्यमा पनि परमेश्वरले त्यही हाम्रो आवश्यकताहरू पनि उहाँले पुरा गर्नुहुन्छ भन्ने कुरा हो भनेर चाहिँ अगस्टिनले पनि यसरी राम्रो कुरा भन्नुभएको छ। हेर्नुहोस् प्रिय हो, आज यहाँहरूको बिचमा आएर यहाँलाई म उत्साह दिन चाहन्छु। तपाईँले जुनै परिस्थितिबाट जानुहुँदैछ, you may be going in from a different circumstance. आजको दिनमा एउटै कुरा छ, तपाईँले आश्चर्य कर्महरू देख्नुभएको छैन होला, तपाईँले आश्चर्य कर्मको अनुभव गर्नुभएको छैन, आश्चर्य कर्म तपाईँले प्रार्थना गरिरहनु भएको छ, उत्तर पाउनुभएको छैन। र आज यहाँहरूलाई म के उत्साह दिन चाहन्छु भने परमेश्वरले तपाईँको जीवनमा हुनसक्छ काहीँ न काहीँ तपाईँको जीवनमा परमेश्वरले आश्चर्य काम गर्नुभएको छ, काहीँ न काहीँ अरूको जीवनमा परमेश्वरले काम गर्नुभएको छ। परमेश्वरले आफ्नो वचनमा त उहाँले गरिरहनु भएको छ। प्रभु येशू ख्रीष्टले उहाँले मरेकोलाई जीवित पार्नुभयो, प्रभु येशू ख्रीष्टले अन्धोलाई दृष्टि दिनुभयो, प्रभु येशू ख्रीष्टले लङ्गडालाई हिँड्ने बनाउनु भयो, प्रभु येशू ख्रीष्टले साँच्चै नै अचम्म उद्देगको कामहरू गर्नुभयो। आफै पनि प्रभु येशू ख्रीष्ट मरेर उहाँ जीवित उठ्नुभयो भने प्रभुले त्यो काम विगतमा गर्नुभएको छ भने आजको दिनमा पनि त्यही काम प्रभु येशू ख्रीष्टले उहाँले गर्न सक्नुहुन्छ, किनभने प्रभु येशू ख्रीष्टले पनि त्यो प्रतिज्ञा उहाँले गर्नुभएको छ। यस मैले त्यो तिमीहरूले मैले गरेको भन्दा पनि महान काम गर्नेछ। त्यो प्रतिज्ञा यदि तपाईँ नि हामीले विगतको कुरालाई हेरेर परमेश्वरको कामलाई सम्झेर अहिले हामी त्यो विश्वासमा हामी आफ्नो जगलाई बलियो बनायो भने, हाम्रो विश्वासलाई, हाम्रो भरोसालाई हामीले गहिरो हामी लाँदै गयो भने, yes, definitely we can be encourage. Definitely त्यहाँनिर हामी यो परिस्थितिमा हामी आनन्दित हुन सक्दछौँ, यो परिस्थितिमा हामी उत्साहित हुनेछौँ, यो परिस्थितिमा हामी अघि बढ्न सक्दछौँ। एउटै कुरा उपाय छ, यदि तपाईँ नै हामी परमेश्वरले किन मेरो जीवनमा गर्नु भएन, परमेश्वरले किन उत्तर दिनुभएको छैन, किन मैले देख्दिनँ भनेर यो प्रश्नद्वारा हामी यो प्रश्नै प्रश्नमा मात्र हामी जिरहेको छौँ भने यदि हामी अरू नेक्स्ट लेभलमा जाएन भने there is a doubt, there is a danger that where हामी अर्को दिशातिर लाग्ने एउटा सम्भावना बढी हुँदछ, डर बढी हुँदछ। प्रिय हो, हामीले प्रश्न गर्नुपर्दछ, स्वाभाविक हो। हामीले त्यो प्रश्न गर्नुपर्दछ। प्रश्न आउँछ हाम्रो जीवनमा।
आज परमेश्वरको ठुलो ठुलो दासहरूको जीवनमा पनि यो प्रश्न रहेको थियो। परमेश्वरको महान दासहरूको जीवनमा, सेवकहरूको जीवनमा, जो परमेश्वर अगाडि बोल्नुभएको थियो, उहाँहरूको जीवनमा पनि यो प्रश्न रहेको थियो, शङ्का रहेको थियो। तर ती दासहरू, ती सेवकहरू ती प्रश्नमा, ती शङ्काहरूमा जिरहेनन्। उनीहरू नेक्स्ट लेभलमा गएको थियो। परमेश्वरले जे मेरो जीवनमा विगतमा गर्नुभएको थियो, परमेश्वरले पहिला पुर्खाहरूको जीवनमा गर्नुभएको थियो, आज त्यो मेरो जीवनमा प्रश्नहरू छ, तर परमेश्वरले त्यो मेरो जीवनमा पनि परमेश्वरले पुरा गर्नुहुन्छ। I trust, म विश्वास गर्छु उहाँको प्रतिज्ञामा, म विश्वास गर्छु परमेश्वरले गर्नुभएको विगतको काममा, म विश्वास गर्छु परमेश्वरको वर्तमानको उहाँको एउटा आइडेन्टिटीमा, म विश्वास गर्छु परमेश्वरले भविष्यमा गर्नुभएको उहाँको प्रतिज्ञामा। प्रिय हो, तपाईँहरूको जीवनमा पनि त्यही कुरा हो। आज तपाईँहरूको जीवनमा प्रश्नै प्रश्न छ भने हामी यो प्रश्नमा हामी खडा हुने होइन। यो प्रश्नद्वारा हामीले आफ्नो जीवनलाई आफू कहाँ उभिरहेको छ त्यसलाई खल्टा गर्ने होइन। यो प्रश्नहरूद्वारालाई हामी अब परमेश्वरको वचनलाई सम्झेर, परमेश्वरले गर्नुभएको विगतको कामलाई सम्झेर हाम्रो आफ्नो खल्टालाई बन्द गरेर आफ्नो बाटो बनाएर हामी अघि बढ्नको लागि हामी सोचौँ, अनि मात्र हाम्रो जीवनमा खुसी र आनन्द हुँदछ। यदि तपाईँ हाम्रो जीवनमा यही प्रश्नहरू छ भने, यही डाउटहरूमा जिरहेछ भने, यो प्रश्न, यो डाउटले हामीलाई कहिले पनि सल्युसनतिर लाँदैन, कहिले पनि समाधानतिर लाँदैन, जहिले पनि हाम्रो जीवनलाई अझ खाल्टो खन्दै लान्छ। निराशा, डर, त्रास, हताश हाम्रो जीवनमा एउटा शङ्काहरू मात्र हुँदछ, उपशङ्काले हामी जिउँदछौँ, नकारात्मक कुराहरू मात्र हुँदछ। यो प्रश्नहरू छ भने, तर प्रश्नहरू छ, तर प्रश्नहरूमा हामीले एउटा कुरा सोच्यौँ, yes, I do not find, अहिले I do not find answer now, but God is faithful. मैले अहिले परमेश्वरको मैले प्रार्थना गरेको उत्तर मैले पाएको छुइनँ, तर परमेश्वर इमान्दारी हुनुहुन्छ। मैले मेरो जीवन परिस्थिति मैले खराब देखिरहेको छु, मेरो परिस्थितिहरू मैले पहाडको जस्तो देखिरहेको छु, तर एउटा कुरा चाहिँ के छ भने परमेश्वर त्यहाँनिर हुनुहुन्छ मेरो लागि। परमेश्वरले उहाँले मलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ भन्ने कुरा आज तपाईँहरूले यो कुरा सोच्नुभयो भने साँच्चै नै परमेश्वर तपाईँहरूसँग हुनुहुन्छ, परमेश्वर तपाईँको नजिकमा हुनुहुन्छ, परमेश्वर तपाईँलाई सहायता गर्नुको लागि हुनुहुन्छ। प्रिय हो, तपाईँ जहीँ तहीँ हुनुहुन्छ, जो हुनुहुन्छ, यही उहाँले गर्नुभएको कामलाई, यस उहाँले गर्नुभएको थियो भन्ने कुरा, उहाँ गर्नुभएको थियो भन्ने कुरालाई एटलिस्ट हामीले विश्वास गर्यो, उहाँले भरोसा गर्यो भने हामीले के गरेको हुन्छौँ, उहाँको आइडेन्टिटी, उहाँको उपस्थितिलाई हामीले महसुस गरेको हुन्छौँ। यदि हामीले प्रश्नै प्रश्नद्वारा हामी जिरहेको छ भने हामीले एउटा के पनि गरेको छ भने तपाईँ नै हाम्रो जीवनमा परमेश्वरको उपस्थिति हामीले नकारिरहेको हुँदछौँ। प्रिय हो, आज तपाईँको जीवनमा पनि त्यही कुरा हो। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। If we are in a question भने let's go to next level that what God has done in past, present, God will can also and God will also do present and God will also do in future. परमेश्वरले विगतको दिनमा काम गर्नुभएको थियो भने आजको दिनमा पनि परमेश्वरले गर्नुहुन्छ र भविष्यको दिनमा पनि परमेश्वरले गर्नुहुन्छ। यसै कारणले गर्दाखेरि हाम्रो वर्तमान परिस्थितिमा परमेश्वरले गर्नुभएको विगतको कामहरूलाई सम्झिनु। यदि तपाईँ नि हामीले वर्तमान परिस्थिति जुनै स्थितितिर गरेछौँ, तपाईँ नि हामीले परमेश्वरले गर्नुभएको विगतको कामलाई हामीले सम्झ्यौँ भने, हामीले एक्सेप्ट गऱ्यो भने, yes, we can be encourage, हामीले उत्साहित हुनेछौँ, आनन्दित हुनेछौँ र अझ पनि हामी माइल्स हामी जान सक्दछौँ र परमेश्वरले यहाँहरूलाई सहायता गर्नुहुनेछ, परमेश्वरले तपाईँहरूलाई ठेल्नुहुनेछ, परमेश्वरले तपाईँहरूलाई उचाल्नुहुनेछ, परमेश्वरले यहाँहरूलाई आशिष दिनुहुनेछ। अयुबको जीवनमा पहिला राम्रो परिस्थिति थियो, पछि खराब परिस्थिति भएको थियो। त्यो परिस्थिति त परमेश्वरले त्यतिकै परमेश्वरले छोड्नु भएन, फेरि पनि परमेश्वरले अयुबलाई जवाब दिनुभयो र परमेश्वरले अयुबलाई फेरि खडा गर्नुभएको छ। प्रिय हो, तपाईँ नि मेरो जीवनको परिस्थिति पनि यतिकै यतिकै रहने छैन। तपाईँ नि मेरो जीवन पनि परिस्थिति परमेश्वरले यति यतिकै छोड्नुहुने छैन। परमेश्वरले तपाईँ नि मेरो परिस्थितिमा पनि परमेश्वरले कुनै समय कुनै घडी परमेश्वरले तपाईँ नि मेरो जीवनमा काम गर्नुहुन्छ, अचम्म प्रकारले काम गर्नुहुन्छ। तर त्यो काम गर्न दिनको लागि let's think what God has done, let's go, let's move forward and God will do in future. परमेश्वरले गर्नुहुनेछ। यहाँहरूलाई यो वचनद्वारा धेरै आशिष दिएको हुन्। यदि यो वचनद्वारा, यो परमेश्वरको यो सन्देशद्वारा, सानो सन्देशद्वारा उत्साहित र प्रेरणा पाउनुभएको छ भने कृपया अरूलाई पनि लाइक सेयर गरिदिनु हुन अनुरोध गर्दछौँ र सब्सक्राइब पनि गरिदिनुहोस् भन्ने अनुरोध गर्दछौँ। र यहाँहरूलाई सबैलाई म धन्यवाद दिन चाहन्छु र परमेश्वरले यहाँलाई धेरै धेरै आशिष दिएको हुन् र हामी यो सेवकाईमा हामी इन्भल्भ छौँ र जसरी आशिष पाउनुभएको छ, यो share, like, share, comment like, share र सब्सक्राइब गरिदिनु भएर यो सेवकाई अझै बढ्दै गएर यो सेवकाईमा पनि यहाँहरू पार्टिसिपेट हुनुहुनेछ र तपाईँले आशिष पाउनुभएको कुराहरू अरूले पनि आशिष पाउनुहुनेछ।